तपाईँले जुका खाएर कतिको पावर आएको छ?
अहिलेसम्म आएको छैन, आउँछ होला बिस्तारै।
थाहा छ बाबु जुका भन्ने थाहा छ?
ओके।
जुका थाहा छ? जुका थाहा छ नि? उहाँ दाइले जुका खाइदिनु भयो नि मुखमा, सबै भारेर खुट्टामा
आमा पानी आउँछ त यहाँ गल्फनबाट त।
जुका लाग्दैन र के? तपाईँ फेरि किन अल्झाउनुहुन्छ हामीलाई त्यसै?
एकछिन समाउँदैन हो यहाँ, एकछिन यता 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 यति यतिकै पक्नु ल।
हामीलाई तर्साउनु भएको क्या, आफ्नो ल्याएर खुब झल्काएर पठाउनु भन्नुभयो होला होइन? तर्सिन्न हामी।
के गर्नु खोजेको यस्तो?
यो गल पानी आइरहेछ नि त, पुरै भिज्यो क्या।
यस्तो नि हुन्छ, यस्तो नि हुन्छ, भिजे भिजेर
यस्तै छ।
त्यो जुकाले क्या माछा लागे जस्तो छ हौ मलाई त।
उहाँ दिदीहरू उतैदेखि आउनुभयो नि?
हजुर।
त्यो जुन गाउँ छ नि यो राजकुमार, उसको नाम त राजकुमार त होइन होइन? तपाईँले सानोमा देख्नुभयो र?
नै मैले देखेन।
तपाईँ चाहिँ यहीँ हुर्किनु भएन?
आउनु भयो होला, आउनु भयो होला कतैबाट।
नै होइन, म त यहीँ हुर्केको होइन, मेरो माइती गोगने हो,
उहाँ दिदी चाहिँ यहाँ
माइती?
यहाँ माइती गोगने हो, यहाँ खसाउरा बिहे हो।
हुनुहुन्थ्यो कि उहाँ हराउँदा? उहाँ हाम्रो राजकुमार सर हराउँदा तपाईँ हुनुहुन्थ्यो यो गाउँमा?
ए
ए
तपाईँ हुनुहुन्थ्यो? उनीहरू कसरी कसरी हराएको रहेछन्? यतापट्टि आउनु पर्यो।
कसरी हराएको भन्दा पनि मलाई पनि यति त्यति थाहा छैन।
अँ
अनि अब यहाँ घर अलिक तलै खोलामा छ।
अँ
म पनि भर्खर भर्खर बिहा भएको भर्खर भर्खर आएको होइन यो गाउँमा।
अँ
अनि यिनी बाबु फेरि हामी यस्तै गोख्ला दाउरा घाँस काट्न हिँड्दाखेरि मम्मी पछि पछि हिँडेको थाहा पाउँछु कि म, त्यति याद आउँछ मलाई।
ओ
त्यहाँबाट कल्याणको आमा छोरा कल्याणको मेला गयो अरे, अनि एउटा पूर्वीले आएको थियो, त्यो पूर्वीले लगेर गएको, कता लग्यो कता लग्यो भनेर गाउँघरमा कुरा गरिरहन्थ्यो पछिसम्म।
अँ हजुर हजुर।
तर आजभोलि त सबैले माया मारेको।
माया मारिसकेको थियो,
ए अँ माया मारिसकेको।
सबले
ए अनि आज यसरी उहाँको खबर आउँदा चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ?
एकदम खुसी।
खुसी लाग्यो?
पत्याउनु भएको थिएन होला नि यति वर्षमा फर्केर आउँछ भनेर।
नै हामीले त सपनामा नदेखेको यस्तो होला भनेर हामी त जिन्दगीमा नसोचेको।
अँ नसोचेको।
आजभोलि
त्यो भेटिन्छ भनेर है।
त
अनुहार कतिको मिल्छ अनि आफ्नो बाउ आमा
अनुहार मैले आफ्नो बाबालाई पनि मैले त्यति यस्तै थियो भन्ने मलाई पनि थाहा छैन। अब बाबा पनि अब इन्डिया जाँदाखेरि उतै मरेको रहेछ क्या।
ए अँ आमा यहाँ त खाल्डो गहिरो भएको छ त। कि
पहिरो जान्छ होला यहाँबाट। अनि अनि पहिरो जान्छ होला त, उहाँको दिदीहरूसँग त मिल्छ होला नि अनुहार।
हेर्दा पो सानो छ त। यो पहिरो छिर्नुहुन्छ यहाँ दिदीहरूसँग?
दिदीसँग मिल्ने मिल्ने जस्तो माने, तर यसो झलक झुलुक देख्दाखेरि आफ्नो बाउ जस्तै नै माने मैले।
ए उहाँको बाउ जस्तो पनि उहाँको त साह्रै गोरो नि केटो,
ओ बाउको नाम चाहिँ के थियो?
बाबाको नाम आइते रोजाली भन्छ जस्तो सुन्थेँ कि,
आइत रजाली।
आइते रजाली।
आइते रोजाली।
ए कमेन्टमा त आएको थियो आइत रजाली
बाबासँग पनि अनुहार
आइते रजाली।
हुन्छ भनेर।
मिल्छ?
हजुर,
बाउ गोरो थियो कि क्या हो?
गोरो, आमा नि गोरै हुनुहुन्थ्यो।
आमा चाहिँ? ए भनेपछि
आमाको नाम चाहिँ ठ्याक्कै थाहा भएन है।
आमाको नाम पनि नाइ।
भनेपछि माया मारेको मान्छे आज आइपुग्दा सबै अचम्मै।
अचम्मै भन्दा पनि आज यस्तो 4-5 दिन भयो होला यो कुरा सुनेको हामीले।
अँ
पहिला सुरुमा सुन्दाखेरि हामीले पत्याएको थिएनौँ।
अँ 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 हजुर हजुर
पहिला सुरुमा सुन्दाखेरि त्यहाँ त कहिलेबाट पत्याएको भन्दाखेरि गोगने, जुन गोगने दिदी र भान्जी छ नि, भान्जीसँग यिनीहरू दिदी र भान्जीसँग कुरा भएर रहेछ त।
हजुर हजुर हो हो हो
हो, त्यहाँबाट तिनीहरूले जस्तो गरी पत्ता लगायो, त्यहाँबाट हो गऱ्यो भने त्यहाँबाट हो कि होइन भेटिन्छ भेटिएको ल, अब घर त फेरि कहिले पो आइपुग्ने भन्ने सोच थियो।
अँ
त्यहाँबाट सुर्खेत फेरि मेरो दिदीको छोरी सुर्खेत फेरि सुर्खेत बजारमा त्यो छोरीले मलाई हिजो फोन गर्यो।
अँ हजुर हजुर हजुर
अनि क्षमा, अनि तल गामामाको साला भेट्दैछ गरे, पत्रकारले ल्याइदिएछन् गरे, अनि पत्रकार घरै ल्याइ छोडिदिने हो क्षमा, साला थियो र भनेर सोधेको थियो मलाई।
अँ हजुर अँ अँ
थियो भयो सानो थियो, मैले अलिअलि थाहा पाउँछु, आफ्नो मम्मी पछि पछि हिँड्यो, सानै थियो, भेट्यो गरे, अँ भेटिएछ क्षमा, भोलि पछि त ल्याइदिने हो गरे भने मलाई मेरो दिदीको छोरीले।
अँ अँ ए अँ
त्यहाँबाट पट्यायो।
अँ
त्यहाँ फेरि हिजो फेरि यिनी बाबुको दिदी, ठुलो दिदी फेरि उहाँ गोगने गएर त्यो आफ्नो बहिनीसित छोरीसित त्यहाँबाट भाइसित कुरा गरेर आएको रहेछन्।
अँ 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 ए
हिजो आएर रहेछन्। त्यहाँ त बिहान फेरि घर आउनुभएको थियो कि यहाँको दिदी, त्यहाँ बिहान आएको कुरा गर्नुभएको थियो फोन गर्दाखेरि।
ए हजुर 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 ए ए ए
म हिजो गोगन गएर कुरा गरेर आएको, आज आउँछ भन्छन् के अरे, यहाँ आइपुग्छन् भन्छन् के अरे भन्नुभएको थियो हाम्रो घर आएर।
हजुर। यहाँ अब पारी म वीरेन्द्रनगर त्यो सुर्खेत जानु पऱ्यो भने चाहिँ कुन बाटो जानु हो आमा?
वीरेन्द्रनगर सुर्खेत जानु पऱ्यो भने बाटो त अहिले बर्खाकोमा बाटो त ती बाटै यो बाबु घरदेखि पाल्तिरपट्टि गयो भने बाटो छैन।
हजुर। अँ
अहिले यो बाटो बिग्रेर अहिले त्यो गाडी लाग्छ छैन क्या।
बाइक चाहिँ हिँड्छ?
ए
नै
बाइक पनि हिँड्दैन?
माथिबाट घुम्नुपर्छ सुर्खेत बजार जानु।
ए माथिबाट।
ए सजिलो भनेपछि यतै आउनु।
ओ माथि लेकले त्यो कुहिरो लागेको छ नि माथि लेक, हो त्यति लेकबाट घुम्नुपर्छ।
अँ अनि कुन कुन बाटो चाहिँ सजिलो हुन्छ सुर्खेत जानलाई?
ए अनि यहाँ गाडी चाहिँ कति बजे लाग्छ?
सुर्खेत जानलाई यही बाटो सजिलो हुन्छ, यही बाटो।
ए यही बाटो हिँड्नु पर्यो। तपाईँहरू त आउने जाने गरिराख्नु हुँदो रहेछ होइन?
त्यो बाटो तल्लो बाटो चल्यो भने ऊ त्यो बाटो देखेको छ नि बाटो, ऊ त्यो ऊ हो त्यो बाटो नबिग्रे भइदियो भए त्यो बाटो सजिलो हुन्छ।
अँ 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 अँ
अब त्यो बाटो बिग्रेछ कि अब यही बाटो यहाँसम्म नेतासम्म
ए
अनि त्यो
हिँड्न पर्ने भयो।
नेटासम्म चाहिँ हिँड्नै पर्यो।
नेटामा चाहिँ कति बजे गाडी आउँछ?
नेतामा भोलि 8 बजे सुरुमा फर्स्ट त एउटा 7 बजी जान्छ, अथवा जान्छ छैन कि त्यो 7 बजेको
एउटा दिउँसो अहिले हामी आएको टाइममा पनि जाँदो रहेछ नि, आएर लिएर जान्छ
न त
अँ
होला होइन?
2 बजी जान्छ,
2 बजी जान्छ।
फर्किन्छ होला होइन?
अनि सुन्नु न,
8 बजे
होइन 2 बजे उताबाट आएर फर्किन्छ होइन?
अनि बिहान 8 बजी यहाँ गाडी पाउनलाई अनि कति बजी हिँड्नु उता घरबाट चाहिँ?
6 बजी हिँड्नु पर्छ।
6 बजी हिँड्यो भने 8 बजी आइपुग्छ त मान्छे? त्यति छिटो आइपुग्दैन होला।
सुर्खेत जानलाई के अरे त्यो 8 बजे त तल दशरथपुरसम्म, दशरथपुर
कहाँसम्म?
दशरथपुरसम्म।
ए दशरथपुरसम्म।
त्यहाँदेखि नाइट गाडीहरू पनि रहेछ।
त्यहाँदेखि चाहिँ?
त्यहाँ डाइरेक्ट सुर्खेत जाने पनि 11:30 10को बस भेटाउन आउनु पर्छ।
ए अनि त्यो त्यहाँ तल नत्र गाडी पाउँदैन त्यो दशरथपुरबाट पनि सुर्खेत जाने?
ऊ नेतामा पाउँछ
ए पाउँछ।
हाल्छ काठमाडौँ जाने
ए ए काठमाडौँ जाने? ओके, जाने आउने गर्नु पर्यो है।
जाने आउने
के भयो?
छाता
ए छाता धन्नै खस्यो?
सुर्खेत ओ माथि त्यो कुहिरो लाग लेक लेक जाने भने त्यो बाबुको घरबाट हिँड्नु पर्दैन धेरै, खोला तर्यो त अलिकति यस्तो उकाल्छ, त्यहाँ त उ त्यो पारी रोड आउँछ, यता बिग्रे पनि माथि बिग्रेको छैन कि रोड यता।
हजुरहरू आइया कति? अँ अँ अनि त्यहाँ गाडी आउँछ?
अहिले व्यक्ति उता बजार गएको गाडी आउँछ,
गाडीहरू आउँछ?
मान्छे छ भने लिए छोडिदिनु आउँछ क्या, छैन भने आउन।
अँ अनि जस्तो गाडीलाई चाहिँ
मान्छे भारी छ भने छोडिदिनु ल्याउँछ,
बुढाले भनेको खेत त यही रहेछ नि त,
बोलाउँदाखेरि आउँछ त्यहाँ?
आउँछ आउँछ।
तल तल खेत हुन्छ भनेको यही रहेछ,
के त्यो अटोहरू पनि आउँछ?
अटो आउन्न, अटो आउन बाटो अप्ठ्यारो छ।
ए हो।
तल तल खेत हुन्छ भनेको यही रहेछ नि त। अनि
अँ अँ त्यो राजकुमारले भन्थ्यो क्या तल खोलाकोतिर चाहिँ खेती हुन्थ्यो भन्थ्यो।
खोलातिर चाहिँ खेती हुन्थ्यो।
ए ए
अब घरमा त हुँदैन नि त, डाँडा काँडा छ कहाँ खेती हुन्छ होइन?
ओ माथि माथि मकै छ नि त, अझै पनि मकै रहेछ
यहाँ हेर्नु डाँडा काँडा छ, यी घरहरू छ होइन, यहाँ डाँडामा त खेती हुने भएन नि त।
माथि मकैबारीहरू रहेछ। यो स्कुल आमा, यो डाँडाको स्कुल छ नि, यो पुरानै हो यो?
पुरानो स्कुल त्यो बाबुहरूले पढ्ने स्कुल त्यही हो।
यहाँनिर यो डाँडा घरबाट तल खेती हुन्छ भनेको यही
ए
यता तल तल ए यहाँ तल सारो छ स्कुल।
रहेछ क्या होइन?
पहिला कहाँ थियो?
खोलाको किनारमा यही रहेछ।
ओ त्यही माथि त्यो बाबुहरू म स्कुल जान्थेँ, अनि कता रातोमा डाँडा स्कुल छ म स्कुल जान्थेँ भन्छ अरे त्यो मान्छेले भन्ने कुरा गर्छ।
अहिले चाहिँ स्पष्ट भयो है, यहाँनिर चाहिँ खेती देख्न सकिनेछ। यो तल खोलाको छेउमा चाहिँ खेती हुँदो रहेछ।
अँ
भनेको कुराहरू सबै टक्क टक्क याद रहेछ।
ओ त्यो पारि एउटा त्यो सेतो देखाएको छ नि, त्यो
हजुर,
कल्याणपुर मेला हिँडेको आमा छोरा उता
अफिस घर हो क्या।
त्यो स्कुल हो?
पहिलाको स्कुल असारको त स्कुल यहाँ तल सार्छ त।
अब जिउमा म अब के पस्यो पस्छ हो,
ए अहिले त तल सार्यो।
ऊ यो देखिन्छ त्यो
चिलाउनु थालिसक्यो।
ए उयो तलको हरियो टिन।
हजुर
ए यो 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 स्कुल, यो तलको दुईवटा टिन देखियो नि।
च्यान घारी छ कि छैन?
ए
च्यान गाडी अँ अँ
च्यान यता कस्तो च्यान हेऱ्यो मान्छे च्यान हेऱ्यो जुबान घाट जुबान घाट
मान्छे उयो राख्ने। ए यहाँ हो?
अँ
ए स्कुलदेखि यतापट्टि छ भने घरदेखि यता स्कुल, स्कुलदेखि यता।
ओ यहाँ
मान्छे जलाउने ठाउँ।
ओ यहाँ त्यो उता घर त्यो
अँ अँ ए उयो
अँ यो पुल छ नि, यो पुल।
हजुर
त्यो त्यो
ए अँ यहीँ हो मान्छे जलाउने ठाउँ चाहिँ। अच्छा अच्छा अच्छा, बल्ल पो कुरा बुझ्यो त। यहाँ छ झोलुङ्गे पुल। अनि पहिला काठको पुलहरू पनि थियो अरे नि।
झोलुङ्गे पुल
काठको पुल अहिले भने छैन।
पहिला चाहिँ कहाँ थियो काठको पुलहरू चाहिँ?
यता यता यता
ए यता कुनामा थियो काठको पुल। ए यो बाटो चाहिँ कुन सालमा खनेको आमा, थाहा छ तपाईँलाई?
यो बाटो कुन सालमा खनेको बाटो त भर्खर भर्खर खनेको
हजुर। ए यो बाटो चाहिँ भर्खर भर्खर?
बत्ती हेर न, बत्ती भर्खर जाँदैछ पोल।
ए अँ बिजुली बत्ती त जाँदैछ।
पोलै भर्खर जाँदैछ भनेर।
यी बिजुली लाइनै छैन। कहिले हो कहिले अब? ए अनि यो पारीको बाटो चाहिँ कहिले आएको आमा? उयो पारीको बाटोहरू?
त्यो बाटोहरू त योभन्दा पछि आएको बाटोहरू
ए योभन्दा पछि आएको? पुरानो बाटो चाहिँ यो हो?
पुरानो यो हो बाटो चाहिँ त्यताको केन्द्रीय अलिक ठुलो हुनाले त्यो छिटो चल्यो क्या।
ए ए ए त्यो ठुलो हुनाले।
हजुर
हामी यो नेतासम्म हिँडेर आउन सकिन्छ कि सकिँदैन? म त खुट्टा दुखेर मर्छु होला।
तपाईँ त 5 बजे हिँड्नुपर्छ नेतामा
अँ किनभने म इमर्जेन्सी जानुपर्ने भयो के। मेरो चाहिँ नि मेरो घरमा चाहिँ कि
हेलो
नयाँ पाहुना
नयाँ पाहुना आउन आँटेको छ क्या। अनि भोलि हस्पिटल जाने अरे। म यहाँ आइपुगेँ सुर्खेत, म विराटनगर पुग्नुपर्ने। अब यहाँदेखि सुर्खेत गएर फ्लाइट लिएर काठमाडौँ जान्छु।
अनि इमर्जेन्सी टिकटमा जान सक्नुहुन्छ।
अनि काठमाडौँबाट फेरि इमर्जेन्सी टिकट काटेर म विराटनगर ओर्लिन्छु कि। अब त्यो मेरो उपाय त्यो मात्रै रह्यो, अरू कुनै उपाय रहेन।
म किन आउँदाखेरि म सरासर आउँछु। हेर्नु जेसुमा,
चाबी चाहिँ छोडेर जानु, चाबी
हजुर, बाइकको चाबी काठमाडौँमै छ।
हेर्नु जेसु, म सरासर, म त बाटे बाटो आउँछु सरासर।
दिदीकोमै छ नि,
अनि म यहाँ हाम्रो साथीहरू रहन्छ होइन, अनि राजकुमारसँगै तपाईँहरूसँग हुन्छ, अनि उहाँको सबै कामहरू गर्ने राम्रोसँगले, अनि मात्रै फर्किने हो कि बा
म बाटो आउँछु, बाटे बाटो आउँछु, म घरमा पुग्दैन के।
सकेको कोसिस गर्ने हो
राजकुमार अब यतै बस्छु भन्छ कि।
अहिले त रोज भएको त्यसपछि बिहान नगर्ने।
होइन। राजकुमारहरूलाई बसाउनु पर्छ होला नि त, बल्ल बल्ल दिदीहरू यत्रो वर्ष पछाडि भेट भएको छ, बस्छ कि
अनि यत्रो सालमा अनि माया मारेको मान्छे
भ्याइसक्यो के रोगमा हाम्रो माथि आसामको मजुकोला माथि।
अब उसको नि काम छ कि बा,
अब बस्छ होला नि, अब भरे सल्लाह गरौँ न।
त्यति थोरै खेप पनि बिहानै हामी आउँदाखेरि त त्यो आली लगाइसकेको थियो।
अब बस्नु त परिगयो नि हौ, उसको घर हो, गाउँ हो।
दुई चार दिन बसेको हो भने होइन हाम्रो चाहिँ सल्लाह। दिदी भाइ अब सबै छ, परिवार भेट हुन्छ, सबैजनासँग खुसियालीको माहौल हुन्छ, अनि त्यहाँदेखि उहाँको कागजपत्रको के हुन्छ, त्यस पछाडि हामीले काठमाडौँ उहाँलाई सिफ्ट पनि गराउनु पर्ने छ एक ठाउँमा, त्यहाँ पनि अब चाँडै भन्दैछ।
हो कम्तीमा नि एक महिना बस्ने।
अब यहाँ पनि नै छ रिक्स। अब यहाँ चाहिँ नभए पनि दुई चार दिन बसेर गएर उता सिफ्ट भएर अलिक पछाडि आउँदा नि हुन्छ होला कागजपत्र बनाउनु होइन।
त्यसो गरौँ होला,
त्यसै
अब त थाहा आउनुभयो, देख्नुभयो के अरे, आउने जाने
आउने जाने हो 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 गर्नु पऱ्यो नि त। फेरि राजकुमारको दाजुभाइहरू पनि सबै एकजना त मरेछ, एकजना त हराएछ फेरि है, त्यो लाटो लाटो चाहिँ।
दाजुभाइ त दाजुभाइ हो त्यो, फेरि त्यो दाजुभाइ फेरि यिनी अब रजाइपट्टिबाट रजाइ लाएर रजाइपट्टिबाट भयो के अरे, त्यो एउटा हराएको एउटा मऱ्यो फेरि घटीको, त्यो
ए हो र,
घटीको मिजा लिएर रजाइलाई पहिला आएको क्या।
ओ आमा चाहिँ
आमा चाहिँ यिनी बाबुको बाउ आमा र दिदीको बाउ एउटा हो, आमा चाहिँ दुईवटा, यिनी दुई भाइमा अब
दुई गुडको।
ओ दुई गुण हो।
हजुर दुई गुट भयो।
ए
ए ए
त्यो हराउने चाहिँ कुन गुडको?
घटी
घरतीको?
घरतीको
ए
घटी मगर
जुन त्यो लाटो लाटो चाहिँ।
ए उहाँ
गल्लर भन्थ्यो आफ्नो आमालाई कुन चाहिँ कता गल्लर भयो।
ए ए अनि
आउँछ त्यो गल्लर पनि इन्डियाबाट दुई तिनचोटि आइसक्यो यहाँ त।
ए ए इन्डियाबाट एक दुई तिनचोटि चाहिँ आइसक्यो।
अहिले यस्तै बच्चा जान परिवार लिएर
ए आएको थियो। ए ए ए अनि
त्यसो त उहाँले पनि हेर्नुभयो होला भिडियो, आएको थियो भने त।
अब
जस्तो
इन्डियातिर बस्ने कान्छ क्या, देखो चाहिँ एउटा लमलाको गाछी बस्थ्यो त्यो अरू मान्छे मऱ्यो।
जस्तो नि आमा, के अरे यो हाम्रो जुन मान्छे लिएर आयौँ नि, उसको ऊपट्टि चाहिँ एउटै मात्रै सन्तान यो छोरो।
हजुर यति यति हो योभन्दा अगाडिको छोरो भइदिए त त्यही छोरो खाँदैन अंश दिदी आएर बस्छन् के यिनको अंशमा
ए ए
ल हो त, दिदीको घरमा साथै हो त, गाग बगाल त वहाँबाट आएर बस्यो त यो बाबुको अंशमा बसेको थियो बजै हो त फेरि हो यो बाबुको अंशमा बसेको त
ए ए ए अनि अब जे भयो नि गरी खान्छन् गर्छन्। अब यो बाबा त अब काठमाडौँतिर बसेको हो होइन, भनेपछि अस्ति फोन गर्दा पनि भनेको थियो तिम्रो सम्पत्ति सबै राखिदिएको छौँ भन्दै हुनुहुन्थ्यो
उसलाई चाहिन
गिर्दिने
दिदीले। हजुर
सबै राखिदिएको छ भनेर
त्यसो भन्नुभएको थियो। कस्तो मन छोयो क्या मैले त्यतिखेर। अनि कति आश गर्नुभएको पनि भएको रहेछ नि त भाइ आउँछ भनेर।
भाइ आउँछ भनेर।
अनि
जुन गुडको भए पनि भाइ त भाइ नै हो नि त होइन, आफ्नै भाइ हो, आफ्नै खुन हो।
भाइ हो नि त।
यो बाबुको अंशमा
त्यो यो बाबु नि, यो बाबुको आमा चाहिँ पूर्वेली राईसँग भागो।
हजुर
थाहा पत्तो छैन है
त्यो पूर्वेली राई चाहिँ कहाँबाट आइपुगेछ हौ यता
खै त त्यति हामीलाई पनि थाहा छैन।
है, थाहा छैन है।
होइन अब कति
कहाँ मेला मेला घुम्थ्यो क्या त्यो पूर्वेली राई
मेला घुम्थ्यो अरे हौ
खै अब त्यति म पनि यो गाउँमा धेरै हेरमेल पनि थिएन। अब त्यो पूर्वेले लगायो गऱ्यो अनि त्यो आमा छोरालाई त कता लग्यो कता लग्यो भनेर गाउँघरतिर कुरा गर्थ्यो क्या।
त्यो। सुन्नुहोस् न।
आयो पर्का आमा दिदीको छोरा,
कि आसाम भाषा हो इन्डियातिर।
ए हो,
बल्ल यति बेला आउने, दिदीको छोरा नै
ए ल
ए
भान्जीको छोरा, भान्जी
भान्जीको छोरा
ए ए यति बेला आएछ।
यति बेला आएको
नाति पो पऱ्यो त होइन, राजकुमारको नाति पऱ्यो।
अँ
नाति
अँ अँ
ए राजकुमारको नाति। ए ल
ल ल ल,
राजकुमार
हामी बाटोमा आउँदै गर्दाखेरि चाहिँ भाइ आइपुग्नुभयो।
माइसँग भारी छ, मान्छे भारी बोकेर आएको।
पर्खिनु आइपुग्नुहुन्छ भाइ?
यहीँ आउनुहुन्छ।
पर्खिनु पर्खिनु। तपाईँ चाहिँ त्यो बहिनीको छोरो? ए म त बहिनी भन्यो, हामी भन्दा जेठो हो कि क्या, छोरै हामी जत्रो छ। के नाम हो भाइ?
प्रकाश हुन्चिङ,
हजुर, प्रकाश रुन्जेली।
हुन्चिङ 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 हुन्चिङ
हुन्चिङ, हुन्चिङ मगर।
हुन्चिङ। यहाँ त मगरको पनि धेरै थरीको रहेछ
कहाँनिर हो पुग्नुपर्ने भाइ? यो बाटोदेखि कता पारी
यो त त्यो डाँडा काट्नुपर्छ अझै।
डाँडा काट्नुपर्छ?
हजुर
अनि त्यो डाँडा त्यो
त्यो
त्यो स्कुल पुरानो स्कुल त्यही हो के अरे?
त मामाले भनेको त्यही
ए उयो पुरानो स्कुल।
हजुर
हो।
ए अनि
बाजेले भन्नुभएको स्कुल त्यही हो।
ए बाजे बाजे म त
त्यो तपाईँको बाजेले भनेको। अनि के अरे त्यो डाँडा कटेर चाहिँ कति पर?
त्यो डाँडा कतै अझ अर्को डाँडा पनि काट्नुपर्छ।
आम्मामा त्यत्रो टाढा?
त्यही त मैले भनेको नि त्यो अझै उता गर्नु तपाईँ मान्नुहुन्न नि।
ए हो। अनि कति लाग्छ त्यहाँ यो डाँडादेखि?
अहिले बजे आयो, अघि मैले गरेँ।
त्यहाँदेखि लाग्छ 15 मिनट 10 मिनट लाग्छ त्यो डाँडा।
आम्मामा निकै टाढा पो रहेछ त है।
ल आउनु आउनु यहाँ तपाईँको
आउनु, तपाईँको चाहिँ अब के पर्यो?
चिना गराउनु।
नाति पर्यो, नाति।
ल ल ढोक गऱ्यो।
ल ढोक गर्यो, ल बाटो बाटोमा है।
ल आमा ल ल बाटो बाटो हो त्यसरी हो।
ल आउँदै हुनुहुन्छ बाजे।
ल
ल यहाँसम्म लिन आइदिनु भएछ।
ल भान्जा अब नातिले बोक्ने होला।
नाति
नाति नाति
नै यस्तो बोक्छु म।
त्यो हामीसँग सम्पर्क हुने बहिनीको छोरा
सक्दैन होला नि।
अँ हो, दिपा दिपाको छोरा।
दिपाको छोरा। आमा कति ह्यान्डसम कोरियन हिरो जस्तो रहेछ त।
ल
अनि
त्यो लु ऊ भाइ र त्यो हाम्रो उसको छोरा एउटै छ, भाउजूको छोरा।
अँ
अनुहार मिल्ने खालको होइन।
अनुहार गोरे गोरे टाइपको।
गोरे गोरे टाइपको।
तपाईँको छोरा नि त पछि यस्तै
ए दिपाको छोरा यत्रो
तपाईँको छोरा नि यस्तै हुन्छ होला हौ,
राम्रो हुन्छ, ह्यान्डसम न ह्यान्डसम यस्तै हुन्छ तपाईँको छोरा।
नाक पनि लामो लामो टाइपको नि।
सन्तान चाहिँ पछि आएछ चेलीबेटीकोमा पनि। खै राजकुमार
राजकुमार आउँदै होला नि।
घर कहिले पुगौँ भनेर उहाँ अगाडि दोस्याउँदै गएको छ नि।
अगाडि गइसक्यो र
अनि अगाडि गइसक्यो र?
सबभन्दा अगाडि दौडिसक्नु त।
ए
नाति हो बाजेसँग भेट भयो?
पछाडि छैन र?
ए अघि गइसक्यो।
ए अगाडि पो गइसक्यो, बाजेसँग भेट भइसक्यो।
ऊ हताश अरे।
आमामामा कतिखेर पुग्छ भनेर बुढालाई क्या त्यो पुरानो क्या त्यो स्कुल देख्ने बित्तिकै पुरै झलझली याद आएको क्या।
झल झल याद आइछ होला अहिले।
याद आइसक्यो नि।
राइट, खेती यस्तो हुँदो रहेछ। हामी आएको यो माथिको पहाड चुच्चोदेखि है, निकै टाढो नि हौ। तर रोड खनेर
भर्खर नमुना त्यो एउटा झिल्को हो,
यतिको त हिँड्न सकिन्छ।
हुनुपर्छ भन्ने हो क्या।
विकासको झिल्को, विकासको झिल्को
भाइ यतातिर बाइकहरू मोटरसाइकलहरू लिएर आउन सक्दैनन् मान्छेहरूले?
सक्छ सकिहाल्छ नि।
सक्छ नि होइन? यतिको बाटोमा त ल्याउने किन, हामीले नै कुदाएको नि त यतिको बाटोमा त, योभन्दा अप्ठ्यारो अप्ठ्यारो कुदायौँ।
योभन्दा अप्ठ्यारो हामी पाँच टाङ्दा कस्तो कस्तो बाटो कुदाएको थियौँ।
हो हो हो। अनि यहाँ कसैले मोटरसाइकलहरू ल्याउँदैनन् भाइ गाउँमा?
बाफ्रे
छैनन् कसैको?
खै म हाम्रो घर त गाउँ त यता हो, माथि हो।
ए हो भाइ,
उसको यो भाइको त अब त्यो डाँडादेखि यतापट्टि हो कुनामा।
ए
हजुर डाँडा कुनामा हो।
अर्को उता मामाले आएको अहिले
साँच्ची हो त है, मामाले आउनुभएको नि, मामा भेट्न, बाजे भेट्न।
मामा भेट्न बाजे बाजे
बाजे भेट्न।
आहा, कतिजना भेला आउनुभएको छ त्यहाँ?
त्यहाँ
सस्तै हुनुहुन्छ, मम्मीहरू हुनुहुन्छ।
अँ
अनि नै उहाँ घरै हुनुहुन्छ क्या?
घरबाट बाजेको।
बाजे घरबाट आएको
ए थुप्रै हुनुहुन्छ अहिले? कतिजना हुनुहुन्छ?
हुनुहुन्छ त्यस्तै।
6 नै बजे हिँड्नुपर्ने अरे
8-9 जना? आमा हट
पर्सि तपाईँ र
हट।
बस्नुहुन्छ
होइन हिँड्छु म।
होइन तपाईँ बस्नु न, म एक्लै जान्छु।
कहाँ सक्यो बिचरा, यत्रो खुट्टा उयो भइरहेछ,
कसले? होइन आराम गर्छ, आराम गर्छ, आराम गर्नु क्या।
कहाँ गर्छ आराम, तुरन्त जानुपर्ने छ, आराम गर्छ कहाँ।
हजुर
स्टिलले गर्दा खुट्टा उयो भइसकेको छ बुढाको।
हो कि, त्यही भएर त अलिक त्यो एक दुई दिन आराम हुन्छ क्या। अब आज भोलि पर्सि नै म त अब इमर्जेन्सी हिँड्नुपर्ने भयो।
कहाँ म त भन त भोलि बेलुका पो अझै हिँडौँ भनेको, आधी बाटोसम्म अझै।
त्यसो नभन्नु न, त्यसो नभन्नु न यार, मेरो त उता बुढीले तनाव दियो यार। भोलिदेखि
तनाव दियो कि तिमीले गर्दा तनाव भयो हो कि होइन?
हस्पिटल बेड भर्ना गर्नुपर्ने अरे। म यता छु सुर्खेतमा, विराटनगर पुग्नुपर्ने, तनाव भयो त हौ।
बुढीले तनाव अन्त कसले गर्दा तनाव भयो।
उफ।
भोलि बेलुका बेलुका निस्किन जान्छ क्या, आज भेटघाट हुन्छ भोलि यता यता उता हुन्छ।
अनि कहाँ म भ्याउँदिनँ क्या गाडीमा जानु त फेरि।
अनि को चाहिँ गाडीमा, म चाहिँ गाडीमा जान्छु झन्
ल ल ल भरे सल्लाह गरौँ यो विषयमा, सुत्ने बेला मिटिङ गरौँ सबैको।
हो मिटिङ गरौँ ल।
जाँदै जाने।
सबैको मिटिङ हुन्छ यहाँ, के हुन्छ, कसरी बढ्ने, के गर्ने।
अँ
हाम्रो वडा सदस्य पनि आउनुहुन्छ, हाम्रो अध्यक्षज्यूहरू पनि आउनुहुन्छ होइन।
राजकुमार भाग्यो कि क्या हो? विक्रम सर,
त्यहाँ नभेटाउन हामीसँग सबैले भेटाउनु छ केटामा।
राजकुमार दाई,
ओ बिस्तारो बिस्तारो
ओ राजकुमार दाई एकछिन पर्खिनु।
बिस्तारो, कहाँ अगाडि अगाडि हिँडेको,
आमै उसको गाउँ आएपछि त पुरा तुफान पो हान्दो रहेछ है।
हामीलाई छोडेर हिँड्दै अरे।
हिजोसम्म चाहिँ हाम्रो पछाडि पछाडि हिँड्ने, अहिले चाहिँ तपाईँ अघि अघि कुद्ने। ओ राजकुमार दाई
सबै बुढालाई याद आएर हो।
त्यहाँ पर्खिनु पर्खिनु, हामीलाई पर्खिनु। हिजोसम्म चाहिँ हाम्रो पछि पछि कुद्ने, अहिले चाहिँ।
दुइटै पर्बेङ न तपाईँको
विक्रम सर,
आज हो कि विशेष भनेको भोलि पर्दैन कि
उयो छैन।
विक्रम सर, राजकुमार त नि आफ्नो गाउँ आउँदा त गुटुटु कुद्दो रहेछ त, के खालको मान्छे।
हो
हैट यो दाइ आमामा हामी हिँडेको त 1.5 घन्टा भइसक्यो त हो।
ठिक छ नि त।
म त खुट्टाहरू लक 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 कामेर हेर कहाँ पुग्यो हौ बुढा? ओ दाजु, ओ दाजु कहाँ पुग्यो हौ? ओ राजकुमार दाई, बुढा त क्या छिटो भागेको हौ।
त्यो बन्द गर्नु, त्यो बन्द गर्नु।